अनुभवमा अब लेख्ने हो भने त ठुलो एउटा किताब नै तयार पार्दा पनि नसकिने छ। एकदम अविस्मरणीय क्षणहरू छन् ती, सम्झिँदा भावुक भइन्छ।
हजुर। हजुर।
काठमाडौँको लागि हामी शिक्षण पेसामा काठमाडौँको लागि हामी आएका थियौँ त्यति बेला। अनि मन्त्रालयमा शिक्षा मन्त्रीले नै तिमीहरू युवावर्गहरू यहाँ बस्ने होइन, जुम्ला जानुपर्छ भनेर मेरो श्रीमानलाई भन्दै गर्दा जुम्ला जाने हो भने म एउटालाई होइन दुवैजनालाई जागिर चाहिन्छ भन्ने कुरा भयो।
हजुर। हजुर।
शिक्षक त्यहाँ नियुक्ति चाहिन्छ, दुइटैलाई चाहिन्छ भन्ने भन्छ भनेर त्यो किसिमबाट गयो।
हजुर।
अब त्यहाँ नेपालगञ्जमै जाँदा हामी अब प्लेनबाटै जाने भन्ने थियो, यहीँबाट काठमाडौँबाट पाइएन, नाइट बसमा नेपालगञ्ज गयो। नेपालगञ्जमै कैलाश होटल एन्ड लजमा त्यहाँ बस्दा त्यहाँ नै अब कस्तो हुँदो रहेछ भने भन्न पनि कस्तो अहिले सम्झिँदा पनि आङजिरिङ हुन्छ।
हजुर।
अब म 16 वर्षमा बिहे भएको मान्छे, अब सधैँ म स्कर्ट लगाएर हिँड्ने, त्यो बेलामा पनि स्कर्टै लगाएर हिँडेको थियो। राति 11 बजीतिर ढोका ढकढक गरियो।
हजुर।
हामीले आँप काट्नको लागि सानो चक्कु, सानो मात्रै चक्कु हामीले त्यो मागेका थियौँ।
हजुर। हजुर।
त्यो हुनुको पनि कारण के थियो भने एक त हामीलाई त्यति बेला के लाग्थ्यो भने आफूसँग भएको अलिअलि गहना त्यहाँ बेच्नको लागि होटेलवालालाई नै हामीले देखायौँ, बेचेर पैसा पनि उनीहरूकै काउन्टरमा दिएका थियौँ सुरक्षित होस् भनेर।
हजुर।
अहिले सम्झिँदा के लाग्छ भने त्यति बेलाको भान्से एकजना महिला थिइन्, अनि उनले मलाई जुन किसिमको, मलाई त व्यक्तिगत अनावश्यक किसिमका हुन्छन् ती जुन इन्करेज गरेकी थिइन्, यो सफा गर्नुपर्छ, त्यो सफा गर्नु, छुट्टै किसिमका कि त अहिले भन्न मिल्दैन।
हजुर। हजुर। हजुर।
भन्दै गर्दा अहिले के लाग्छ भने यौन पिपासुहरू त्यति बेला 11 बजीदेखि लगभग 2:30-3 बजेसम्म त्यो ढोका ढकढक गरियो।
ए हो। ढकढक भइरह्यो।
अब ढोका खोलौँ, उनीहरूले गोली हान्ने होला, मार्ने होला भन्ने त्यस्तो सिचुएसन थियो।
ओ ओ ओ ओ।
सुरुमै यस्तो कुराहरू आयो यहाँ होइन।
हजुर।
अनि हामीले के गर्यौँ भने सबै काउन्टरमा पैसा थियो, दिनभरि डुलेर त्यति बेला 2046 सालको कुरा हो होइन, 200 रुपियाँ हामीसँग बचेको थियो, अरू पैसा काउन्टरमै छ त्यहाँ, बचेको 200 रुपियाँ।
हजुर। हजुर। हजुर।
अनि उहाँले चाहिँ के भन्छु भने ल तिमीहरू पैसा लिन आएको भने हामीसँग छैन भनेर त्यो चेपबाट छिराइदिने। अनि मैले भने 200 रुपियाँ हामी बाँच्यौँ भने भोलि यसले ठुलो काम गर्छ, यदि यिनीहरू सम्पत्ति लिन आएको हामीलाई नै एट्याक गर्न आएको भने त यो 200 रुपियाँले यिनीहरूले केही गर्नेवाला छैन, नदिने भन्ने तान्ने त्यो गरिरहेको थियौँ।
हजुर। हजुर।
लगभग 11 बजीदेखि 2:30-3 बजेसम्म त्यो चल्यो। यदि एउटा मात्रै पलङ त्यहाँ हुन्थ्यो भने ढोका फोरेर भित्र छिर्थे। हामीले चाहिँ के गर्यौँ, त्यो पलङलाई एउटा पलङ यताबाट राख्ने, अर्को पलङ उता राखेपछि दुईतिर ढोका त ढेप्यो नि त, ठोकियो त खुलेन।
ओ। अनि त्यो होटेलवाला साहुले केही रियाक्सन छैन?
होटेल होइन, होटेलवाला साहु त्यहाँ नबस्ने रहेछन् होइन, त्यो भयो।
हजुर।
अनि हामी आज मर्ने दिन आज रहेछ भन्ने भयो होइन।
हजुर।
अनि पछि बाडा दाई भनेर त्यो काम गर्ने मान्छे जोसँग सुन बेच्न हामी गएका थियौँ, अनि उनलाई बोलायौँ।
हजुर।
बोलाउँदा उनीहरूको प्लानै रहेछ कि।